लगभग फुटपाथ विस्तार गर्न लागेको 2 हप्तामा न्युरोडको पछिल्लो अपडेट यस्तो छ। सर्वप्रथम त स्थानीयको अवरोध, सडक विभागको काम रोक्न निर्देशनसँगै परियोजना नै शिथिल हुने स्थितिमा पुगेको थियो। हार गुहार माग्दै कामनपा पाटन उच्च अदालत गयो र फलस्वरूप फैसला पनि कामनपाले नै जितेपछि काम फेरि सुरु भएको छ। यता काम सुरु हुँदा उता 22 नम्बरमा भने स्थानीय र वडा अध्यक्ष बाटोमै उत्रिएर फुटपाथ विस्तार गर्न नदिने भन्दै कामनपालाई रोके। 2-4 दिनको तनावपछि मङ्सिरमा मात्रै काम सुरु गर्ने निर्णय गरियो, तर स्थानीय र उपभोक्ता समितिले फुटपाथ विस्तार आवश्यक छ भन्यो भने मात्रै काम अघि बढाउने सहमतिमा कामनपा र 22 नम्बरले हात मिलाएका थिए। अब कामनपाको ध्यान न्युरोड 24मै गएको छ र यहाँ फुटपाथको विस्तार सुरु त भयो, तर बिजुलीका पोलहरू पनि सार्नुपर्ने तथा अहिले खन्नै लाग्दा किन अहिले नै बिजुलीका तारहरूलाई पनि भूमिगत नगराउने भन्दै नेपाल विद्युत प्राधिकरणले पनि हातमा हात मिलाउँदै काम अघि बढाएको छ। यहाँ कामनपाले फुटपाथ विस्तार गरेर एउटा राम्रो उदाहरण देखायो भने न्युरोडमा अन्य वडाहरूले पनि त्यसको अनुसरण गर्ने थिए। तसर्थ न्युरोडमा कामनपाले चालेको पहिलो परियोजना हो यो, र यो परियोजना सफल भयो भने मात्रै न्युरोडभरि नै ठुला फुटपाथ बन्नेछन् र यहाँ व्यापार र व्यवसाय पनि फस्टाउनेछन् भन्ने सबैको धारणा हो। हामीले पनि यस परियोजनाको भिडियो लगभग दिनहुँ जस्तै बनाउँदै आएका थियौँ। यस भिडियोमा धेरै राम्रा राम्रा कमेन्टहरू पनि आएका छन्, जसको अनुसरण गर्दै हामीले पनि अहिले खनेको बेलामा विद्युतका तारहरू भूमिगत गर्नुपर्छ, बिजुलीका पोलहरू सार्नुपर्छ, पानी बग्ने र नजम्ने पूर्वाधारहरू बनाउनु पर्दछ, मिल्छ भने न्युरोडका सबै घरहरूलाई सेतो रङ र झ्यालमा हरियो रङ लगाएर क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भनेका थियौँ र केही दिनमै कामनपाले विद्युतका तारहरू पनि भूमिगत गरेको दृश्य हामीले देख्यौँ र धेरै खुसी भएका थियौँ हामी कामनपाको काम गर्ने तरिका देखेर। यस्तै धेरै साथीहरूको कमेन्ट पनि हामीले पढ्ने मौका पायौँ र एक मित्र लेख्नुहुन्छ, न्युरोडमा कतै पनि एउटा रुखको बोट पनि देख्न पाइँदैन। फुटपाथ विस्तारसँगै गमलामा फुलहरू रोप्नुभन्दा पनि सानोतिनो रुखहरू नै रोपेको ठिक हुन्छ भन्नुभएको छ। यसमा यो भिडियो हेरिरहनुभएका मित्र बन्धुहरूको धारणा चाहिँ के छ? कृपया आफ्ना विचार, विमर्श, राय, सुझाव, सल्लाह पनि कति पनि नहिचकिचाई कमेन्ट गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस्तै अर्को मित्रले भन्नुभएको छ, बालेनको कामलाई नकारात्मक हिसाबले हेर्ने प्रवृत्ति बढेको छ। पहिला सडक नै छोपेर पार्किङ गर्ने, महसुल उठाउने र स्थानीय व्यवसायी, जनप्रतिनिधिहरू, पार्टीका झोलेहरू सबै मस्त थिए र त्यो बेला कसैले पनि सम्पदा क्षेत्रमा यस्तो मनोमानी गर्न पाइन्छ भनेर भनेनन्। आज त्यही पार्किङ गरेको भन्दा पनि थोरै स्थान लिएर फुटपाथ बढाउँछु भन्दा विरोध आउनु, कामनपाको यो क्षेत्र अधिकार होइन भन्नु, संविधानकै धारामा उल्लेखित मापदण्ड हेरेर बालेनले गरेको एक्सनलाई अवैधानिक भन्नु, बालेनलाई अराजक तानाशाह भन्नु, यो चाहिँ कति न्यायोचित भयो त? आखिर अदालतले फैसला दिँदा पनि काम अघि बढाउन नदिने स्थानीय अराजक तानाशाह कि एउटा संवैधानिक हिसाबले यस क्षेत्रको विकासको लागि अग्रसर भएको मेयर? यस्तै अर्को मित्र भन्नुहुन्छ, बालेन सरको काम गर्ने शैलीमा थोरै परिवर्तन आउनु पर्यो। कुनै पनि काम गर्दा मास्टर डिजाइन गरेर नक्सा नै कोरेर जनतालाई देखाइदिनु होला, तब मात्र यस्तो राम्रो बन्ने रहेछ भन्दै कसैले पनि विरोध गर्दैनन् भन्नुभएको छ। त्यस्तै अर्का मित्र यसो भन्नुहुन्छ, अब यस क्षेत्रमा काम गरेपछि अब अर्कोचोटि खन्नै नपर्ने हिसाबले पानी ढल व्यवस्थापन, बर्खामा परेको पानीको छरितो निकास, आगलागी भएको खण्डमा पानी आपूर्ति गर्नका लागि फायर होजहरू पनि जडान गर्नुपर्दछ भन्नुभएको छ। यो एकदम बिल्कुलै राम्रो कुरा पनि हो। यस्तै धेरै मित्रहरूले नेपाल विद्युत प्राधिकरणले पनि कामनपासँग होस्टेमा हैँसै मिलाएकोमा कुलमानजीलाई विशेष धन्यवाद पनि टक्राएका छन्। यस्तै अरू मित्रहरूले पनि यहाँ राखिने बिजुलीका पोलहरू र सडक बत्तीहरूका पोलहरू पनि पुराना ढाँचाका, विशेषतः पुराना युरोपेली सहरमा हुने जस्ता भिन्टेज लाइट पोलहरू प्रयोगमा ल्याए अझै बेस हुने थियो भनेर भन्नुभएको छ। यसरी धेरै राम्रा तर्कहरू आएका छन् र अझै पनि यस्ता राम्रा सुझावहरू छन् भने फेरि पनि हामी कमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।